अब पूरा समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले समय सापेक्ष आयोजना हुने मेला महोत्सवमा स्थानीय उत्पादनले प्राथमिकता पाउनुपर्ने बताउनु भएको छ। लमजुङमा आयोजित दोस्रो आदिवासी जनजाति सांस्कृतिक महोत्सवको उद्घाटन समारोहमा बोल्दै मुख्यमन्त्री गुरुङले स्थानीय उत्पादन, संस्कार, संस्कृति संरक्षण तथा प्रवर्धनका लागि आयोजना हुने मेला महोत्सवहरूमा बाह्य वस्तुको व्यापारले स्थानीयको व्यवसायमा कुनै फाइदा नहुने दावी गर्दै स्थानीय उत्पादन तथा व्यवसाय प्रवर्धनका लागि सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यहाँ विदेशबाट उत्पादन हुने चिजहरू हामीले खाइराख्ने, यहाँ यस्तै चिज पनि हामीले नेपालीले यहीँको गण्डकी प्रदेशका मान्छेहरूले मैले भनेको छु, यसो चाहिँ कसरी चलाउनु छ भने म पैसा हालिदिन्छु भनेको छु, तर आज पनि कुनै नेपाली दाजुभाइ निस्केको छैन, देखाइँदैन। यस्तो पिङ चलाउन सक्छ नेपालीले, गण्डकी प्रदेशको एउटा कुनै के अरे व्यापारीले भने। यस कारण यो सबै चिजहरू चाहिँ यहाँ जति चाहिँ व्यापार हुन्छ त्यो व्यापारबाट अधिकतम रूपमा चाहिँ नाफा कमाउने यहाँको व्यवसायीले हुनु पर्यो, यहाँको व्यापारीले चाहिँ नाफा कमाउनु पर्यो।
कोरोना भाइरसको संक्रमण त्रासले मेला महोत्सव नगर्न प्रशासनले आग्रह गरे पनि मुख्यमन्त्री गुरुङले गृह जिल्लामा आयोजित महोत्सव उद्घाटन गर्नुभएको हो। पूर्व तयारी गरिएका ठूला महोत्सवहरूमा अन्तिम अवस्थामा आएर अवरोध गर्न नहुने उहाँको भनाइ थियो। प्रदेश गौरवको आयोजनाका रूपमा हेटौडाबाट काठमाडौँ जोड्ने पोस्ट बहादुर बोगटी भीमफेदी कुलेखानी सुरुङ मार्ग निर्माणका लागि प्रदेश सरकारले गृह कार्य गरिरहेको छ। बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालले सुरुङ मार्ग प्रवेशद्वार रहने स्थान भीमफेदी गाउँपालिकाको धापमा अवलोकन गर्नुभएको हो। मन्त्री फुयालले सुरुङ मार्गको अध्ययनको अवस्थाबारे जानकारी लिनुभएको थियो। संघीय स्थानीय सरकारसँग समन्वय गरेर सुरुङ मार्गको काम अगाडि बढाउने मन्त्री फुयालले बताउनुभयो।
यसका लागि बागमती प्रदेश प्रतिबद्ध छ। गौरवको योजनाको रूपमा केन्द्र सरकारले पनि आवश्यक सहयोग गर्नेछ र यसका लागि हामी जनतासँग पनि अपेक्षा के गर्छौँ भने जनताको मद्दत चाहिने चाहिने विषयमा जनतासँग जोड्छौँ र आर्थिक प्रबन्धको लागि प्रदेश सरकार र केन्द्र सरकारको प्रबन्ध हुनेछ भन्ने कुरामा म विश्वस्त छु।
सुरुङ मार्ग 3 किलोमिटर 200 मिटरको अनुमान गरिएको छ। सरकारले वैशाखको अन्तिमसम्ममा टेन्डर प्रक्रियामा जाने काम भइरहेको बताएको छ। प्रदेश सरकारले गर्ने टेन्डर प्रक्रियामा डीपीआर सहित 15 अर्ब खर्च लाग्न सक्ने प्रारम्भिक अनुमान गरिएको छ। भीमफेदीमा शनिबार बिहान चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। चट्याङले एकजना घाइते भएका छन्। भीमफेदी गाउँपालिकाको च्याउ खोलाका 23 वर्षीय विजय स्याङतान र उनकी पत्नी सबिनालाई चट्याङ लागेको हो। चट्याङबाट घाइते विजयको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। पत्नी सबिनाको भने उपचार भइरहेको छ। मकवानपुरको पहाडी क्षेत्रमा अत्यधिक रूपमा चट्याङ पर्ने गर्छ। केही ठाउँमा चट्याङ प्रतिरोधी उपकरण समेत जडान गरिएको छ। सरकारी तथा गैर सरकारी विभिन्न संघ संस्थाहरूले बासिन्दालाई पानी परेका बेला चट्याङबाट जोगिने उपाय समेत सिकाउँदै आएका छन्। तर पनि चट्याङबाट मानिस तथा चौपाया मर्ने क्रम रोकिएको भने छैन। मकवानपुरमा चट्याङबाट वर्षेनी 50-60 जनाको मृत्यु हुने गरेको प्रहरीको तथ्याङ्क छ। सप्तरीबाट यस वर्ष माध्यमिक परीक्षा शिक्षा एसईईमा 9140 जना विद्यार्थी सहभागी हुन लागेका छन्। नियमिततर्फ 8468, एक्जाम डेटतर्फ 136 र ग्रेड वृद्धितर्फ 536 गरी कुल 9140 जना विद्यार्थी सहभागी हुन लागेका हुन्। आगामी चैत्र 6 गते बिहिबारबाट सुरु हुने एसईई का लागि जिल्लामा 34वटा परीक्षा केन्द्र कायम गरिएको शिक्षा विकास तथा समन्वय इकाइ सप्तरीले जनाएको छ, जसमा 33वटा केन्द्रमा नियमिततर्फका विद्यार्थीहरू सहभागी गराइँदैछ भने एउटा केन्द्रमा एक्जामटेड र ग्रेड वृद्धितर्फका विद्यार्थीहरूलाई सहभागी गराउने इकाइ कार्यालयले जनाएको छ। सप्तरीमा 137वटा विद्यालयहरूबाट सहभागी हुन लागेका परीक्षार्थीहरूमध्ये गोल्डेन स्टार माध्यमिक विद्यालय राजविराजबाट विद्यार्थी संख्या 0 रहेको जनाइएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
टेकु अस्पतालबाट फरार भनिएका धरानका एक युवालाई कोरोनाको कुनै आशंका नरहेको चिकित्सकहरूले जनाएका छन्। उनी टेकु अस्पतालबाट फरार भएपछि कोरोनाको आशंका रहेको व्यक्ति फरार भएको भन्दै सञ्चार माध्यमहरूमा आएपछि स्थानीयहरू त्रसित बनेका थिए। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसनमा राखिएका धरानका ती युवामा मानसिक समस्या रहेको प्रतिष्ठानका चिकित्सकले स्पष्ट पारेका छन्। उनमा कोरोनाको कुनै पनि प्रकारको लक्षण नरहेको चिकित्सकहरूले जानकारी दिएका छन्।
त्यसलाई चाहिँ हामी चाहिँ थ्रोट स्वाब भन्छ, एउटा थ्रोटहरू स्वाब लिन्छ, त्यो लिएर अब यसको चाहिँ कोरोना भाइरसको तपाईँको सुरुमा स्क्रिनिङ गर्दा पनि प्रारम्भिक लक्षणहरू जस्तै अब ज्वरो आउने, केही चिसो फ्लू लाइक सिन्ड्रोमहरू भन्ने त्यो स्वाब हुन्छ, त्यो पनि उहाँमा केही पनि छैन खासमा। अब यो अलि अब एक हिसाबले एक्कासी उहाँहरूको एक्टिभिटीले हेर्दाखेरि चाहिँ मान्छेहरू एकदम त्रसित आतङ्कित भएको अवस्था छ होइन, त्यस्तो अवस्था केही पनि छैन।
टेकु अस्पतालबाट फरार भएर उनी आफ्नो घर धरान I BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुनः चेक जाँचका लागि गएका थिए। प्रतिष्ठानले कोरोनाको संक्रमण फैलन सक्ने भन्दै शंका लागेका व्यक्तिहरूलाई उपचार गर्न छुट्टै वार्डको व्यवस्था गरेको छ।
सबैभन्दा राम्रो वार्ड हो। त्यहाँ चाहिँ लगभग 10वटा बेडहरू हाललाई चाहिँ पुरै खाली गरेर त्यो एरियालाई चाहिँ आइसोलेसन मेन्टेन गरिरहेको छौँ। शङ्कासमा आएका पेसेन्टहरू उहाँको जाँच नहुन्जेलसम्म या त कुनै पेसेन्टहरूमा पोजिटिभ देखिहाल्यो भने त्यो ठाउँमा राखेर चाहिँ आइसोलेसन गरेर चाहिँ उहाँलाई मोनिटरिङ गर्ने र जे आवश्यक छ त्यो उपचार गर्नेको लागि चाहिँ त्यो अनुसारको बिपिकेएस चाहिँ त्यो अनुसारको तयारी अवस्थामा छ।
कोरोना भाइरसबाट सतर्क रहन प्रदेश नम्बर 1 सरकारले कुनै पनि सभा समारोह महोत्सव नगर्न निर्देशन दिएपछि पूर्वमा तयारी गरिएका कार्यक्रमहरू पनि स्थगित हुन थालेका छन्। कोरोना भाइरसबारे सचेतना अभियान रोल्पामा सुरु गरिएको छ। जिल्लाको सामाजिक अभियानमा क्रियाशील सत्प्रयास मिडिया ग्रुपले विद्यालयहरूमा स्वास्थ्यकर्मी सचेतना अभियान सुरु गरेको हो। विद्यालयमा धेरै बालबालिकाको जमघट हुने भएकाले पनि कोरोना विरुद्धको अभियान विद्यालयहरूमा सञ्चालन गरिएको अभियन्ता खेम बुढा मगरले बताउनुभयो।
स्तरमा विद्यार्थीहरूमा थुप्रै प्रकारका भ्रमहरू छ यसबारेमा र त्यसबारेमा थुप्रै जानकारी सूचना को अभाव पनि छ। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ सूचना पुगोस् र त्यसबारेका भ्रमहरू निवारण होस् भन्ने हिसाबले चाहिँ सत्प्रयास समूहले चाहिँ विद्यालयमा त्यस्तो खालको सचेतनामुखी कार्यक्रम चाहिँ डाक्टरलाई नै उपस्थित बनाएर उहाँबाट सुसूचित गर्ने काम चाहिँ हामीले गरेका छौँ।
चिकित्सकहरूले पनि रुघाखोकी लागेमा, टाउको दुखेमा स्वास्थ्य चौकी गएर जाँच गराउन भनेको छ।
रुगाखोकी लागेको छ, ज्वरो आएको छ, टाउको दुख्ने भएको छ, नाकबाट सिँगानहरू बग्ने भएको छ भने चाहिँ तुरुन्त स्वास्थ्य चौकीमा अथवा अस्पताल जुन नजिकको छ स्वास्थ्य संस्था त्यहाँ गएर चाहिँ सम्पर्क गर्नुपर्छ।
चिकित्सक वा विज्ञ व्यक्तिलाई नै लिएर सचेतनाका लागि विद्यालयमा पुगिरहेको सत्प्रयास मिडिया ग्रुपले विभिन्न स्वास्थ्य सामग्री समेत वितरण गरेको थियो। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा थप समाचार। कैलालीको हरैयामा स्थानीयवासीको विरोधपछि अलपत्र परेको विशेष आर्थिक क्षेत्र सेज निर्माणको चर्चा पुनः सुरु भएको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद लेखराज भट्टले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको जिम्मेवारी सम्हालेपछि सेज निर्माणको सम्भावित क्षेत्रको अवलोकन गर्दै पुनर्निर्माणको प्रक्रियामा जाने बताएपछि चर्चा सुरु भएको हो।
सन् 2010मा कैलालीको गोदावरी नगरपालिकाको हरैया क्षेत्रमा विशेष आर्थिक क्षेत्र सेज निर्माणको लागि अध्ययन गरिएको थियो। गुरु योजना समेत तयार भयो, तर कार्यान्वयनमा जान नपाउँदै योजना तुहियो। स्थानीयले कृषि तथा वन क्षेत्र मासेर आर्थिक क्षेत्र बनाउन पाइँदैन भन्दै विरोध जनाएपछि सेलाएको सेज निर्माण कार्य 10 वर्षपछि पुनः चर्चामा आएको छ। सेजको स्थलगत अध्ययन अनुगमनको क्रममा मन्त्री लेखराज भट्टले पहिलेकै अध्ययनलाई आधार बनाउँदै चालु आर्थिक वर्षभित्रै सम्भाव्यता अध्ययन गर्न निर्देशन समेत दिएपछि जनचासो बढेको छ। पहिले जे जस्तो भए पनि सरकारको हालको कदम स्वागत योग्य रहेको स्थानीयको भनाइ छ।
आर्थिक क्षेत्र यो ठाउँमा आउनु हामीहरूको यहाँको जनताको लागि सौभाग्यपूर्ण हो। जस्तै तपाईँको त्यो मैले बुझेअनुसार चाहिँ त्यो आर्थिक क्षेत्रभित्र विभिन्न कल कारखाना औद्योगिकदेखि लिएर विभिन्न सरसामानहरू बन्छन्।
विगतमा समन्वय नगरी जग्गा अधिग्रहणको प्रक्रियामा गएपछि विरोध गर्नु परेको बताउने स्थानीय अहिले भने सेज निर्माणलाई अगाडि बढाउनु पर्ने माग गरिरहेका छन्।
एक थरीकाले स्वागतयोग्य भने अनि अर्को थरीकाले त्यसलाई अस्वीकार गरे। अस्वीकार गरेर अन्तिम अन्तिम हुने चरणमा यहाँ जनविरोध, व्यापक जनविरोध आयो र पछि त्यो कार्यक्रम सफल हुन सकेन।
विशेष आर्थिक क्षेत्र प्राधिकरण काठमाडौँले सन् 2010मा सेजको लागि हरैया क्षेत्रमा सम्भाव्यता अध्ययन गरेर गुरु योजना समेत तयार पारेको थियो। तर कृषि भूमि मासेर औद्योगिक क्षेत्र बनाउन लागेको भन्दै स्थानीयले विरोध जनाएपछि निर्माण कार्य अल्पत्र परेको हो। धनगढीबाट लखन चौधरीको रिपोर्ट।
चितवनमा गाई भैँसीलाई खुवाउने दानाको मूल्य आकाश छुएको भन्दै किसानहरूले प्रमुख जिल्ला अधिकारीको ध्यानाकर्षण गराएका छन्। 2 महिना अगाडिसम्म 44 किलोको प्रति बोरा 1100 रुपैयाँमा पाइने दानाको मूल्य 8100-1700 रुपैयाँ पुगेको किसानहरूले गुनासो गरेका छन्। किसानहरूको गुनासोपछि चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले दाना व्यवसायी र किसानलाई कार्यालयमा बोलाएर छलफल गर्नुभएको हो। छलफलका क्रममा व्यवसायीहरूले उद्योगले नै मूल्य बढाएर पठाउँदा आफूहरूले महँगोमा बेच्नु परेको जानकारी गराएका थिए। दानाको मूल्य निर्धारण आफूहरूको हातमा नभएकाले केन्द्रीय तहबाटै यसको नियन्त्रण गर्नुपर्ने व्यवसायीहरूको भनाइ छ। छलफलका क्रममा चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघका सचिव किशोर बगालेले दिनदिनै मूल्य बढ्दै गएपछि किसानहरू मारमा परेको बताउनुभयो। मूल्य नघटाइए किसानहरूले यसको विकल्प खोज्न बाध्य हुने बगालेको भनाइ छ। छलफलपछि प्रमुख जिल्ला अधिकारी भट्टराईले केही दिनमा दानाको मूल्य घट्ने जानकारी आफूले पाएकाले बीचमा काम गर्ने व्यवसायीले पनि कृषकलाई सहज हुने तरिकाले बिक्री वितरण गर्न सुझाव दिनुभयो। अन्त्यमा प्रमुख प्रदेश समाचार। गण्डकी प्रदेशमा आयोजना हुने मेला महोत्सवमा स्थानीय उत्पादनले प्राथमिकता पाउनुपर्ने मुख्यमन्त्रीको भनाई। व्यवसाय प्रवर्धनमा सहयोग गर्ने प्रतिबद्धता। टेकु अस्पतालबाट फरार भनिएका धरानका एक युवालाई कोरोनाको कुनै आशंका नरहेको चिकित्सकको भनाई। रोल्पामा कोरोना भाइरसबारे सचेतना अभियान सुरु। र कैलालीमा विशेष आर्थिक क्षेत्र निर्माणका लागि पुनः अध्ययन सुरु। चालु आर्थिक वर्षभित्र सम्भाव्यता अध्ययन गर्न आपूर्ति मन्त्रीको निर्देशन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम श्रम सरोकार प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।